सत्ता हामीले सञ्चालन गरेको त्यो खालको हामीसँग अभ्यास अथवा प्रमाण अथवा ती अवशेषहरू अहिले पनि छ। तर दुःखको कुरा, जब यो राज्यमा एउटा चाहिँ एक शासनबाट चाहिँ एक शासन एक नस्लबाट चाहिँ यो एकीकरण नै छ र यसको लागि सबै एक भएर आदिवासी जनजाति लगायतका सम्पूर्ण नेपालीहरू एक भएर अगाडि बढौँ भन्दै यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई एक मुष्ट मैले शुभकामनाको शब्द।
पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिरहँदा एकपटक कृपया जोरदार ताली बजाएर तयारी छ, त्यसका लागि चाहिँ उपस्थित भएको टिमलाई सहज अवस्थामा बस्न अनुरोध गर्दै म आसन ग्रहणलाई जोड्न गइरहेको छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार संविधान सभा।
राज्य सत्ता हामीले सञ्चालन गरेको त्यो खालको हामीसँग अभ्यास अथवा प्रमाण अथवा ती अवशेषहरू अहिले पनि छ। तर दुःखको कुरा, जब यो राज्यमा एउटा चाहिँ एक शासनबाट चाहिँ एक शासन एक नस्लबाट चाहिँ यो एकीकरणको कुराहरू यहाँनिर आयो, त्यसपछि हामीले आफ्नो भाषा, संस्कार, संस्कृतिहरू बिस्तारै बिर्सने एउटा चाहिँ बाध्यात्मक अवस्था भएको छ। र आज हामी सङ्घीय गणतन्त्र लोकतान्त्रिक एउटा चाहिँ अभ्यासमा हामी रमाउँदै गर्दा, गर्व गर्दाखेरि यहाँका सम्पूर्ण आदिवासीहरूले, यहाँका जात जातिले आफ्नो भाषा संरक्षण अथवा आफ्ना संस्कारहरू र पहिचान राज्यले संरक्षण गर्छ, राज्यले सम्बोधन गर्नुपर्ने यो खालको आवाज हामी यही स्टेजबाट हामी बुलन्द गर्न चाहन्छौँ र यसको लागि सम्पूर्ण महानुभावहरूलाई हामीलाई साथ र सहयोग दिनुहुनेछ भन्ने पनि हामी अपेक्षा राख्न चाहन्छौँ। हामी आफ्नो कुराहरू राख्दै गर्दाखेरि, यो सांस्कृतिक पर्व मनाउँदै गर्दाखेरि अझै पनि हामी आफ्नो थाकथलो, अहिले पनि हामी आफ्नो थाकथलो हामीले बिर्सिसकेका अथवा राज्यले सम्बोधन नगरेको अवस्थामा थाकथलोको संरक्षण, त्यसै गरी एउटा नेपाल सरकारले मगर भाषालाई कामकाजीको रूपमा भाषालाई चाहिँ सम्बोधन गर्ने अथवा त्यो लिपिबद्ध गरेको तर कार्यान्वयन नगरेको यो अवस्थामा अहिले पनि हामी थाकथलो अथवा मगर सभ्यताको आन्दोलन हामी निरन्तर अगाडि बढाइरहेको पनि तपाईँहरूलाई म त्यो जानकारी दिन चाहन्छु। सरकारले यस्ता खालका पक्षहरू जुन एउटा हाम्रा सामाजिक विभेदता छ त्यसलाई सम्बोधन गरोस् र त्यो सम्बोधनको लागि एउटा भ्रातृत्व एकताको लागि हामी समृद्ध खुसी समृद्ध नेपाल, खुसी नेपाली भन्ने जुन एउटा नारा छ त्यसलाई साकार गर्नको लागि हरेक यहाँका जाति जात जातिहरू खुल्न पाउनुपर्छ, खत्रिन पाउनुपर्छ र मौलाउनु पाउनुपर्छ। यो लोकतान्त्रिक अभ्यासमा यो खालको कुरा पनि सचेत हुनको लागि म नेपाल सरकार र राजनैतिक दलहरूलाई अनुरोध गर्दै एउटा खुसी नेपालीको त्यतिखेर मात्रै हाम्रो सपना साकार हुन्छ जब हामी आफ्नो भाषा, संस्कृति र पहिचानमा हामी गर्विलो, त्यहाँनिर चाहिँ हामीले गर्व महसुस गर्न सक्छौँ। यो मानेमा नेपाल सरकार र राजनैतिक दलहरू चिन्तन गर्नुहुनेछ र यसको लागि सबै एक भएर आदिवासी जनजाति लगायतका सम्पूर्ण नेपालीहरू एक भएर अगाडि बढौँ भन्दै यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई एक मुष्ट मैले शुभकामनाको शब्दबाट उहाँहरूलाई शुभकामना दिँदै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय सह अध्यक्ष गङ्गा खासु मगरज्यूलाई। उहाँले आयोजक समितिको तर्फबाट स्वागत मन्तव्य राखेर जानुभयो। अब म आसन ग्रहणलाई जोड्न गइरहेको छु। मैले अघि नै यहाँहरूको माझमा भनिरहेको छु, हाम्रो यो मगर जातिको, मगर समुदायको प्रमुख राष्ट्रिय सांस्कृतिक पर्व माघे सकराती नेपाल सरकारका प्रवक्ता तथा लगाउने हाम्रो पोसाक, हाम्रो पहिरन, हाम्रो ड्रेस र खेताला लगाएर चाहिँ सम्मान गरिदिनु हुन नेपाल मगर सङ्घ केन्द्रीय समितिका हाम्रा श्रद्धेय अध्यक्षज्यू, त्यसै गरिकन मगर महिला सङ्घका श्रद्धेय वरिष्ठ उपाध्यक्षज्यू र उपमहासचिवज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँलाई सहयोग गरिदिनु हुन हाम्रो नेपाल मगर सङ्घका सल्लाहकार।
धन्यवाद। अब म कार्यक्रमको उद्घाटन जोड्न गइरहेको बेहोरा यहाँको माझमा राख्दै दाजुभाइ दिदीबहिनीहरूको यो भाम उपस्थितिमा माघे सकराती 2081 को शुभकामना आदान प्रदान कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। प्रमुख पाहुनाको रूपमा नेपाल सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू हामी माझ हुनुहुन्छ। यो आजको यो हाम्रो शुभकामना आदान प्रदान कार्यक्रमको उद्घाटन समारोहलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय शान्तिवीर सुब्बा गुरुङज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिरहँदा एकपटक कृपया जोरदार ताली बजाएर यो कार्यक्रमलाई उद्घाटनका लागि हाम्रो प्रमुख अतिथिज्यूले पानसमा बत्ती बालेर उद्घाटन गर्दै हुनुहुन्छ। यो ताली अलि लामो समयसम्म एक प्रार्थना गर्छौँ। पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गरिदिनु भएकोमा कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब यसपछि हाम्रो स्वागत नृत्यका लागि हाम्रो केशु पुन मगर बहिनीको नेतृत्वमा स्वागत नृत्यबाट हामीले आजको हाम्रा पाहुनाज्यूहरू सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्ने जो हाम्रो तयारी छ, त्यसका लागि म केशु बहिनीको टिमलाई सहज अवस्थामा बस्न अनुरोध गर्दै म आसन गर्नलाई जोड्न गइरहेको छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार संविधान सभा सभासद श्री अमर सिंह पुन मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अन्तर्राष्ट्रिय विद्युतीकरण प्रतिष्ठानका अध्यक्ष श्री सञ्जीव राणा मगरज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै यहाँहरूको अगाडि उद्घोष गरिसकेको छु। हाम्रा पाहुनाहरूलाई, हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथि लगायत तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत नृत्यबाट स्वागत गर्नका लागि नेपाल मगर सांस्कृतिक सङ्घ विशेष उपत्यका समितिको तर्फबाट केशु पुन मगर र पार्वती थापा मगरको संयोजकत्वमा विविध मौलिक संस्कृतिबाट स्वागत नृत्य गर्ने कार्यक्रम रहेको छ। त्यसैले हाम्रा केटा बहिनीहरूलाई नृत्यबाट स्वागत गरिदिन अनुरोध गर्दै हाम्रो प्राविधिक साथीहरूलाई ट्र्याकमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।